तपाईँहरू एकचोटि सोच्नुहोस् त, के हुन्थ्यो होला यदि तपाईँहरू पढिरहेको स्कुल अथवा कलेजमा जम्बीको अट्याक भयो भने? तपाईँहरू आफ्नो घरमा बसेर खाना खाँदै हुनुहुन्छ अथवा आफ्नो घरमा सबै परिवारसँग बसिरहनु भएको छ, त्यति नै बेला जम्बीको अट्याक भयो भने तपाईँले के गर्न सक्नुहुन्छ होला? हेलो गाइस, फेरि पनि स्वागत छ यहाँहरूलाई हाम्रो अर्को एउटा नयाँ भिडियोमा। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ भर्खरै नेटफ्लिक्समा रिलिज भएको South Korean series All of Us Are डेडको बारेमा। यो स्टोरी हो साउथ कोरियाको एउटा स्कुलको, जहाँको साइन्स ल्याबबाट जम्बी भाइरस आउटब्रेक हुन्छ र पुरै हाई स्कुल नै जम्बीको अट्याकमा पर्छ। एकपछि अर्को गर्दै पुरै स्कुल अनि सँगसँगै पुरै सहर नै जम्बीको आक्रमणमा पर्छ। त्यो स्कुल सँगसँगै सहरहरूको केही ठाउँहरूमा मान्छेहरू लुकेर बसेका हुन्छन्। अब उनीहरू यो सिचुएसनबाट निक्लिन सक्छन् कि सक्दैनन्, आफूलाई जिउँदो राख्न सक्छन् कि सक्दैनन् भनेर यो सिरिजमा देखाइएको छ। अब यो सिरिजको बारेमा योभन्दा धेरै स्टोरीको बारेमा बताइयो भने स्पोइलर हुन सक्छ। सो यसको बेसिक स्टोरी भनेको यही नै हो। साउथ कोरियाको अर्को एउटा सिरिज स्क्विड गेमको सफलतापछि साउथ कोरियाको सिरिज अथवा मुभिजहरूलाई धेरै रुचाउन थालिएको छ। अब यो सिरिजलाई स्क्विड गेमसँग कम्पेयर गर्न त मिल्दैन, किनभने यो सिरिज र स्क्विड गेमको जनर नै छुट्टै हो। तर पनि दुईवटै सिरिज साउथ कोरियाको भएको हुनाले केही एक्सपेक्टेसनहरू त अभियसली हुन्छ नै। अनि यो सिरिज जम्बी सिरिज भएकोले यसमा थ्रिलरवाला एक्सपिरियन्स त अभियसली गर्न पाउनुहुन्छ नै। तपाईँहरूलाई यो सिरिजले फर्स्टको एपिसोडदेखि नै इन्गेजिङ राख्छ। जम्बीको आउटब्रेकलाई देखाउनको लागि धेरै टाइम लिएको छैन, जसले गर्दा तपाईँहरू फर्स्ट एपिसोडदेखि नै कनेक्टेड हुनुहुन्छ यो सिरिजमा। यो सिरिजमा धेरैवटा क्यारेक्टरहरू छन् र उनीहरूको स्टोरी प्यारलली छुट्टा छुट्टै देखाइएको हुन्छ। अझ नर्मल मान्छेबाट जम्बी बन्दाको त्यो ट्रान्सफर्मेसन चाहिँ एकदमै राम्रो छ। सर्भाइभलको लागि जम्बीहरूसँग फाइट सिक्वेन्स एकदमै राम्रो छ। तपाईँहरूलाई सिरिज अथवा मुभिजहरूमा ब्रुटालिटी मनपर्छ भने यो सिरिजमा त्यो पक्कै पाउनुहुन्छ तपाईँहरूले, जसले गर्दा एक्सन सिक्वेन्सहरू हेर्न एकदम मजा आउँछ। यो सिरिजमा अलिकति केही नयाँ गर्न खोजिएको छ, मतलब यो सिरिजमा म्युट्यान्ट जम्बीहरूलाई पनि देखाइएको छ। यो म्युट्यान्ट जम्बीहरूलाई हेर्दा अलिअलि ज्याक स्नाइडरको आर्मी अफ the dead मुभीको बारेमा पनि याद आउँछ। तर यो सिरिज 100% राम्रो चाहिँ छैन। यो सिरिजको लेभललाई पुरै डाउनग्रेड गर्ने काम चाहिँ यो सिरिजको लेन्थले गर्छ। 12वटा एपिसोड अनि प्रत्येक एपिसोडको लेन्थ चाहिँ एराउन्ड 1 आवरमा भएको हुनाले यो सिरिजले एकदम धेरै बोर गर्छ। मैले अघि भने जस्तो यो सिरिजले फर्स्टको एपिसोडदेखि कनेक्ट त गर्छ नै, तर बिचमा गएर यसको कनेक्सन लस्ट हुन्छ। मतलब स्टोरीको फ्लोसँग हामी बगिरहेको बेला बिचमा धेरै यस्तो अनवान्टेड सिनहरू छ जसले गर्दा सिरिजबाट पुरै फोकस हट्छ। मेरो आफ्नो विचारमा यो सिरिजलाई 7 देखि 8वटा एपिसोडमा सिद्धाइदिएको भए एकदमै राम्रो हुन्थ्यो यो सिरिज। केही समयपछि यो सिरिजको स्टोरी अलि रिपिटेटिभ फिल हुन थाल्छ। जस्तो उदाहरणको लागि स्कुलमा बसेका विद्यार्थीहरू एउटा कोठाबाट अर्को कोठामा जान्छन्, तर जम्बीहरूबाट बच्दै उनीहरूसँग लड्दै। सुरु सुरुमा त यो इन्टेन्स लाग्छ, थ्रिलर लाग्छ, हेर्नलाई मजा पनि आउँछ, तर केही समयपछि यो स्टोरी बारम्बार दोहोरिने भएकोले अलिक बोर हुन थाल्छ। तर तपाईँहरूले जम्बी मुभिज अलिक कम हेर्नुभएको छ र जम्बी मुभिजको लेन्थ चाहिँ अलिक कम लागेर यस्तो थ्रिलर चाहिँ अलिक लामो बेरसम्म भइदिए हुन्थ्यो जस्तो लाग्छ भने चाहिँ यो सिरिज तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सिरिजलाई एकैचोटि हेरेर सिद्धाउन अलिक गाह्रो पर्छ होला, त्यसैले तपाईँहरूले यो सिरिजलाई 2 या 3 पटकमा मजाले हेरेर सिद्धाउन सक्नुहुन्छ। स्क्विड गेम पछि सबैको एक्सपेक्टेसन धेरै भएकोले यो सिरिजलाई लिएर अलि हाई एक्सपेक्टेसन नराखिकन हेर्न थाल्नुभयो भने तपाईँहरूलाई पक्कै पनि मजा आउनेवाला छ। सो आजको लागि यति नै। भिडियो मन पर्यो भने प्लिज लाइक my video अनि सब्सक्राइब गर्न पनि नभुल्नु होला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ। Till then, goodbye, see you.